बेला पहिलो पत्रुस 5:1-4 पदलाई पढ्नेछौँ। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। हामी सबैजना चर्चभित्र एल्डरहरूका रूपमा अभिषेक नपाउला, तर हामी सबै अगुवाहरूका रूपमा चर्चभित्र गोठालोको जिम्मेवारी हामीले पाएका छौँ। यस कारणले गर्दाखेरि यो सम्मेलनलाई सिद्ध्याउनै लाग्दाखेरि तपाईँ र म प्रभुका लिडरहरूले ख्रीष्टको चर्चलाई कति धेरै प्रेम गर्नुपर्छ भन्ने कुरा बताउन चाहन्छु। पत्रुसले जस्तै हामी धेरैजनाले ख्रीष्ट येशू हाम्रा जीवनमा प्रकट हुनु भएपछि हामी महसुस गर्छौँ। तपाईँलाई थाहा छ, येशू प्रभु देखा पर्नुहुँदा वास्तवमा पत्रुस चाहिँ जालहरू पखालिराखेका थिए। येशू प्रभु पत्रुसको डुङ्गामा आउनुहुन्छ अनि त्यसपछि पत्रुसलाई भन्नुहुन्छ, मलाई अलिकति पर लैजाऊ न म, ताकि भिडहरूको बीचमा बोल्न सकौँ। अनि प्रचार गरिसकेपछि येशू प्रभु यो पत्रुसतिर हेर्नुहुन्छ अनि बोल्नुहुन्छ। अनि पत्रुसलाई उहाँले भन्नुहुन्छ, पत्रुस तिम्रो डुङ्गा अलिकति गहिराईतिर लग न अनि त्यहाँ गएर तिमीले माछा जाल हान। अनि उनले भन्छन्, प्रभु हामीले रातभरि कोसिस गर्यौं तर केही पनि पक्रिन सकेनौँ, तर प्रभु तपाईँले भन्नुभयो त्यो कारणले म गरिहेर्छु। तपाईँलाई लाग्दैन कि पत्रुसमा भएको यो स्वभाव एकदमै नम्र खालको थियो भनेर? अनि वास्तवमा पत्रुस चाहिँ जालहारी थिए, माछा कसरी पक्रिने भन्ने बारेमा उनलाई राम्रै थाहा थियो। अनि जब म यो घटना पढ्दै गर्दा मलाई कहिलेकाहीँ लाग्थ्यो कि मलाई जहाँसम्म लाग्छ पत्रुसलाई माछा पक्रिन्छु जस्तो लागेकै थिएन होला, तर पनि प्रभु यीशुले भन्नुभएको कारणले उनी इच्छुक भएको देखिन्छ। जब उनले आफ्नो जाल पानीमा फाल्छन् तब उनले धेरै माछाहरू पक्रिन्छन्। अनि यतिसम्म कि उनीहरूले त्यो माछा एउटै जहाजमा हाल्न सक्दैनन्। अनि त्यो एउटा डुङ्गामा मात्रै नअटाएको कारणले वरपरकाहरू छिमेकी साथीहरूलाई डुङ्गा लिएर आओ, माछा हाल्नु पर्यो भनेर बोलाएको हामी देख्छौँ। हामी देख्दछौँ कि यो माछा चाहिँ उनीहरूले जीवनभरिको लागि पक्रिएका थिए। येशू प्रभु पत्रुसको जीवनमा देखा पर्नुभयो। पत्रुससँग इच्छुक हृदय थियो। अनि तपाईँलाई थाहा छ त्यसभन्दा पछि पत्रुस फेरि कहिल्यै उस्तै भएनन्। अनि तपाईँलाई थाहा छ प्रेरितको पुस्तकमा कि परमेश्वरको मण्डली स्थापना गर्ने कार्यमा पत्रुस चाहिँ एउटा मुख्य व्यक्ति बनेका छन्। अनि मेरो जीवनमा पनि जब येशू प्रभु देखा पर्नुभयो तब म उहाँको सेवकाईमा आएँ। म क्रिस्चियन थिएँ, प्रभुलाई प्रेम गर्थेँ, तर म जीवनमा पास्टर हुन्छु भनेर कहिल्यै सोचेको थिइनँ। तर मेरो जीवनमा फरक किसिमको भूमिका थियो मेरो खास। म चाहिँ जीवनमा धेरै पैसा कमाउँछु भन्ने लक्ष्य बोकेर हिँडेको थिएँ। अनि विशेष गरी म त्यसपछि पढेर इन्जिनियर बने ताकि मलाई लागेको थियो म धेरै पैसा कमाउन सकौँ। अनि जब म स्कुलमा पढ्न गएँ, पढ्न जाँदाखेरि कुन चाहिँ किसिमको इन्जिनियरले चाहिँ सबैभन्दा बढी पैसा कमाउँछ भन्ने कुरा खोज्दै खोज्दै गएर सबैभन्दा बढी पैसा कमाउने किसिमको इन्जिनियर म बने। वास्तवमा भन्नुपर्दा मलाई यो कतिवटा भनौँ न त्यो कतिवटा केमिकलहरू खास मन पर्दैन। म चाहिँ किन यो रासायनिक किसिमको इन्जिनियर बनेको होला? त्यसो हो भने पैसा आउँछ भन्ने मलाई थाहा थियो। अनि मैले यो पैसा धेरै कमाउने कुरालाई आफ्नै मनभित्र ठिकै हो भन्ने कुरा सम्झे, किनभने मलाई लागेको थियो म धेरै पैसा कमाउँछु अनि चर्चलाई सपोर्ट गर्छु भन्ने सोचेको थिएँ। अनि तर म आफै पनि त्यो पैसा चाहिँ भनौँ धेरै कमाएर आनन्दित हुन पनि चाहन्थे फेरि। अनि भन्नै पर्दा म मेरो पेसामा एकदमै धेरै सफल भइराखेको थिएँ। अनि म त्यो इन्जिनियरको पेसामा प्रवेश गरेको 2 वर्षभित्रै इन्जिनियरिङ पेसामा लामो समय काम गरेका मानिसहरूको म होइन एउटा इन्चार्ज अथवा म्यानेजर भएको थिएँ। प्रभु मलाई अगुवाई गर्नुहोस्, प्रभु मलाई ठिक छनौट गर्न सहायता गर्नुहोस्। अनि एक दिन म काम गर्ने ठाउँको घरको छतमा म उक्ले। जब म प्रार्थना गर्दै थिएँ प्रभु मसँग प्रष्टसँग बोल्नु भएको अनुभव भयो। प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो, तिमीले व्यापार व्यवसायमा एकदम राम्रो गर्न सक्छौ, तर तिम्रो निम्ति होइन, तिम्रो निम्ति मैले तिमीलाई डोर्याउन लागेको बाटो चाहिँ फरक छ प्रभु भन्नुभयो। त्यति बेला मैले महसुस गरेँ कि परमेश्वरले मलाई सेवकाईतिर बोलाइरहनु भएको छ। ती तिनैवटा कम्पनीहरूलाई म तपाईँहरूकोमा काम गर्न सक्दिनँ भनेर भन्न थालेँ। उनीहरूले भने, के भनेको यस्तो, हामीले त बुझ्नै सकेनौँ।
भनेर उनीहरू भन्न थाले। तपाईँको लागि एकदम उत्तम मौका हो भन्न थाले। अनि त्यसपछि मैले भने परमेश्वरले मलाई फरक किसिमको दिशातर्फ बोलाइराख्नु भएको छ भन्ने कुरा गरेँ। फेरि तपाईँलाई बताउन चाहन्छु, मैले त्यसको पछि तुरुन्तै होइन काम छोडिन, तर परमेश्वरले मलाई जुन जुन मौकाहरू दिँदै हुनुहुन्थ्यो त्यसलाई म स्वीकार गर्दै पनि थिएँ। हामी हाम्रो चर्चमा म र मेरो श्रीमती जवान सङ्गतिको अगुवा बन्न थाल्यौँ। अनि येशू प्रभुको विषयमा भनौँ न केटाकेटीहरूलाई, युथहरूलाई सिकाउने कुरामा बडो आनन्दित भइराखेका थियौँ। अनि त्यसपछि चर्चले मलाई तपाईँ अब एल्डरहरूको समूहमा जोडिनुहोस् भनेर भन्न थाल्नुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई भने तपाईँहरू पक्का त हुनुहुन्छ, म त भर्खर 26 वर्षको मात्रै पो भएको छु। उहाँले भन्नुभयो हो, तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भन्ने हामी विश्वास गर्छौँ भन्नुभयो उहाँहरूले। त्यसपछि एक दिन उहाँहरूले भन्नुभयो अब तपाईँ इन्जिनियरको काम छोडेर चर्चमा सेवकाई गर्न आउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि हाम्रो चर्च चाहिँ एकदमै वृद्धि भइराखेको चर्च थियो। परमेश्वरले हाम्रो चर्चलाई आशिष दिइरहनु भएको थियो। जब तपाईँ व्यक्तिगत रूपमा परमेश्वरको बोलावटको निश्चयता थाहा पाउनुहुन्छ, तपाईँ प्रभुलाई ज्यू प्रभु म पछ्याउँछु तपाईँ भन्नुहुन्छ। यो कुरा थाहा थियो कि परमेश्वरले मलाई बोलाइराख्नु भएको छ। म पनि पत्रुस जस्तै जवान थिएँ। अनि परमेश्वरले मलाई बोलाउनु हुँदा हुन्छ प्रभु भनेर भन्दाखेरि मैले राम्रोसँग बुझेको थिइनँ, तर मैले निर्णय गरेँ म यो यात्रामा परमप्रभुमाथि भरोसा गर्छु। साँच्चै नै मण्डलीको गोठालाहरू हुने जुन बोलावट पाएका छौँ हामीले, त्यो साह्रै सुन्दर बोलावट हो। अनि कतिपटक यो गोठालाको रूपमा भएको बोलावटमा कहिलेकाहीँ हामीलाई आनन्ददायक र रमाइला क्षणहरू हुन्छन्। अनि हाम्रा हृदयहरूमा परमेश्वरले कति महान काम गर्नुभएको थाहा गर्छौँ, हृदयहरू पुरै भरिएको महसुस हुन्छ। अनि तर हामी कहिलेकाहीँ ती व्यक्तिहरू जो भनौँ न जीवनमा निरन्तर रूपमा निराश भएर बसिराखेका हुन्छन्, हामी तिनीहरूसँग सहभागी हुन्छौँ। चर्चमा ती मानिसहरू पनि हुन्छन् जो आनन्दित भइराखेका, तिनीहरूसँग हामी आनन्द पनि गर्छौँ। अनि जो मानिसहरूले आफ्नो भनौँ न बगाललाई निरन्तर रूपमा गोठालोको सेवा पुर्याउँछन्, तिनीहरू आशिषित हुन्छन्। अनि पत्रुसले यहाँनिर भन्दछन् कि तिमीहरूले त्यस्तो किसिमको महिमाको मुकुट पाउनेछौ जो कहिल्यै पनि ओइलाउँदैन। यसकारण प्रभुमा दाजुभाइ र दिदीबहिनीहरू हो, प्रभुको बगालका गोठालाहरू हुनुहोस्। म तपाईहरूलाई हौसला दिन चाहन्छु, प्रभुले तपाईँको जिम्मेवारीमा दिनुभएको चर्चलाई प्रेम गर्नुहोस्। तपाईँलाई जुन चर्च प्रभुले जिम्मा दिनुभएको छ त्यो चर्चलाई प्रेम गर्नुहोस्। कुनै दिन एउटा यस्तो किसिमको मण्डली होला भन्ने किसिमको आशा राखेको मण्डलीको बारेमा होइन। अहिले भर्खरै तपाईँसँग जो जति मानिसहरू तपाईँको चर्चमा छन् तिनीहरूलाई साँचो प्रेम गर्नुहोस्, तिनीहरूको लागि हेरचाह र रेखदेख गर्नुहोस्, किनभने येशूले चर्चलाई प्रेम गर्नुहुन्छ।
Care for them.
अनि साँच्चै नै संसार बदल्नको निम्ति परमप्रभु परमेश्वरले राख्नु भएको एउटै उद्देश्य, एउटै लक्ष्य चाहिँ उहाँले चर्चद्वारा गर्न चाहनुहुन्छ। थाहा छ संसारमा येशू प्रभु 33 वर्षसम्म रहनुभयो। अनि त्यसमध्ये 33 वर्ष मध्ये केवल 3 वर्ष मात्रै उहाँले होइन सार्वजनिक रूपमा सेवकाई गर्नुभयो। अनि विशेष गरी उहाँ यस संसारबाट बाहिर निस्किनु भएपछि उहाँले कस्तो किसिमको रणनीति अपनाउनु भएको होला भन्ने कुरा म कहिलेकाहीँ अचम्म मान्छु। संसारलाई बदल्नको निम्ति परमेश्वरको महान योजना के हो त? कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ ठुलो राजनीतिक अभियान अपनायो भने त्यसले चाहिँ काम गर्छ भन्ने जस्तो लाग्छ हामीलाई, अथवा संसारलाई पुरै अधीनतामा लिने किसिमको अभियान चलायो भने संसार बदल्न सकिन्छ जस्तो लाग्छ, अथवा उहाँले चाहिँ एउटा ठुलो भनौँ न मार्केटिङ गर्ने किसिमको योजना अपनाउनु भएको भए त्यसले संसार बदल्न सक्थ्यो होला, अथवा उहाँले चाहिँ भविष्यका निम्ति अगुवाहरू तयारी पार्नलाई एउटा ठुलो त्यो भनौँ न शिक्षण संस्था जस्तो स्थापना गरेर मानिसहरूलाई तालिम दिएको भए हुन्थ्यो होला। तपाईँलाई थाहा छ उहाँले ती कुनै पनि कुराहरू अपनाउनु भएन, तर उहाँले केही व्यक्तिहरूमा आफ्नो जीवन लगानी गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो अब जाओ र संसारलाई बदल अनि मेरो बारेमा तिमीहरूले मानिसहरूलाई बताओ, मानिसहरूको समुदाय स्थापना गर, म तिमीहरूलाई सहायता गर्नको निम्ति पवित्र आत्मा पठाइदिन्छु भनी येशूले भन्नुभयो। थाहा छ त्यो सम्बन्धको कारणले त्यसपछि चर्च स्थापना भयो। साँच्चै नै मण्डली चाहिँ संसारलाई बदल्नको निम्ति परमप्रभु परमेश्वरको रणनीतिक योजना भित्रको कुरा हो। अनि परमप्रभुको मण्डली चाहिँ प्रभु यीशु ख्रिस्टको सुसमाचारमा केन्द्रित भएको एउटा प्रेमले भरिएको समुदाय हो। चर्च चाहिँ व्यवसाय जस्तो होइन।
अनि हामी चाहिँ कुनै एउटा भनौँ न उत्पादन मानिसहरूलाई बेचिरहेका छैनौँ अथवा यो त्यो भनेर त्यो भनौँ न एउटा होइन टार्गेट मिट गर्ने काम गरिरहेका छैनौँ।
We are carriers of the good news.
वास्तवमा तपाईँ र म चाहिँ सुसमाचार बोक्ने मानिसहरू हौँ। मण्डली चाहिँ वास्तवमा कतिवटा भनौँ न सामाजिक क्लबहरू जस्तो पनि होइन। अनि भनौँ न चर्च चाहिँ हामी मानिसहरूका कतिवटा उद्देश्यहरू, हाम्रा चासोहरू पुरा गर्ने र हामीलाई मनोरञ्जन दिने किसिमको ठाउँ पनि होइन। चर्च चाहिँ त्यस्तो किसिमको समुदाय हो जहाँ मानिसहरूको जीवन उहाँको शक्तिले नयाँ भएको हुन्छ, त्यस किसिमको जीवन जिउने ठाउँ हो। हालेलुया। अनि फेरि पनि म तपाईँलाई बताउँछु, चर्च फेरि कुनै धार्मिक संगठन पनि होइन। अनि जहाँनिर चाहिँ एक किसिमले भन्नुपर्दाखेरि धार्मिक विधि विधानहरू पालन गरेर एक किसिमले भन्नुपर्दा मानिसहरू मरेतुल्य भएका हुन्छन्। मण्डली चाहिँ वास्तवमा ख्रीष्ट केन्द्रित भएर एकअर्कालाई प्रेम गर्ने सम्बन्धद्वारा विकास हुने ठाउँ हो यो चाहिँ। येशूले चर्चलाई प्रेम गर्नुहुन्छ।
The church
येशू ख्रीष्टको दुलही हो मण्डली चाहिँ, उहाँका भएका छौँ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो प्रिय दुलहा हुनुहुन्छ। यी मण्डली चाहिँ वास्तवमा ख्रीष्ट येशूको शरीर हो। हामी चाहिँ एकअर्कासँग गाँसिएर बनिएकाहरू छौँ। प्रेममा एउटाले अर्काको सेवा गर्ने काम गर्छौँ। मलाई थाहा छ मण्डली चाहिँ परमेश्वरको परिवार पनि हो। परमेश्वरको परिवारभित्रका दाजु भाइ र दिदी बहिनीहरू हौ। चर्चभित्र चाहिँ हामी आमाहरू र बुवाहरू पनि हौ नयाँहरूका लागि। अनि हामी त्यहाँनिर एउटै सिङ्गो रूपमा परमप्रभुको सेवामा हाजिर हुन्छौँ। अनि जुन किसिमले संसारले मानिसहरूलाई विभाजन गर्न होइन त्यहाँनिर प्रयोग भइराखेको छ, चर्चभित्र चाहिँ हामी ती सबै किसिमका विभाजित गर्ने कुराहरूबाट हामी अलग हुँदछौँ। अनि चर्चभित्र चाहिँ हामी नयाँ मानिसहरूलाई त्यो परमेश्वरको परिवारका सदस्यहरूको रूपमा ग्रहण गर्ने काम पनि गर्छौँ। येशूको प्रेम हामीहरूद्वारा मानिसहरूलाई हामी देखाउँछौँ। त्यसकारण प्रिय अगुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई प्रभुले दिनुभएको चर्चलाई प्रेम गर्नुहोस्। परमेश्वरले तपाईलाई दिनुभएको बगाललाई निरन्तर रूपमा गोठालोको भूमिका निर्वाह गर्नुहोस्। धेरै पटक चर्च कठिन पनि हुन सक्छ, किनभने चर्चभित्र विभिन्न किसिमका पृष्ठभूमिबाट मानिसहरू आएका हुन्छन् अनि तिनीहरूका विभिन्न किसिमका व्यक्तित्व हुन्छन्, विभिन्न किसिमका दृष्टिकोणहरू हुन्छन्, विभिन्न किसिमका विचारहरू बोकेर आएका हुन्छन्। जब तपाईँ एकअर्कासँग लामो समय बिताउनु भयो र एकअर्कालाई सुन्नुभयो भने अनि एकअर्कासँग त्यसरी बिताउँदै जाँदा अनि कहिलेकाहीँ हामी जे कुराले हामीलाई सङ्घर्ष बनाउँदछ, सङ्घर्षशील बनाउँदछ एकअर्काबाट, हामी ती कुरालाई एकातिर बन्छौँ। कहिलेकाहीँ चर्चभित्र एकतामा हिँड्न जिउन गाह्रो पनि पर्छ। अनि धेरै पटक पावलले मण्डलीहरूलाई लेखेका पत्रलाई तपाईँले मैले हेर्छौँ भने कसरी ख्रीष्टको मण्डली एकतामा रहनुपर्छ भन्ने कुरा उनले लेखेका छन्। अनि उनले रोमीहरूलाई लेख्दछन्, तिमीहरू एउटाले अर्कोलाई न्याय गर्न छोड। फिलिप्पीका मण्डलीलाई उनले लेख्छन्, तिमीहरू एकअर्कामा द्वन्द्व गर्न छोड। कोरिन्थीको मण्डलीलाई उनले लेख्छन्, तिमी क्रिस्चियनहरू के गरिराखेका छौ भनेर उनले लेख्छन्। पास्टरहरू, तपाईँलाई म बताउँछु, चर्च गाह्रो अप्ठ्यारो हुन सक्छ। अनि धेरै पटक हामीले आफैले आफैलाई नम्र तुल्याउन आवश्यक हुन्छ। एक अर्कामा कसरी हामी अधीनतामा रहने भन्ने सिक्नुपर्छ। अनि जब हामी गलत गर्छौँ तब हामी पश्चाताप गर्नु पर्दछ। अनि जब हामी एकअर्काबाट चित्त दुखाइ बोकेर हिँड्छौँ, एउटाले अर्कोलाई क्षमा गर्नुपर्ने हुन्छ। कतिवटा कुरा जो मैले यहाँहरूलाई भने, यी कुराहरूमा म आफै पनि बनिँदैछु, बनिन बाँकी छ।
But it's
अनि मण्डली किन महत्त्वपूर्ण छ त? अनि मण्डली चाहिँ ख्रीष्टका विश्वासीहरूको निम्ति महत्त्वपूर्ण छ, किनभने चर्च चाहिँ यस्तो किसिमको ठाउँ हो, ख्रीष्टले हामीलाई दिनुभएको नयाँ जीवन जिउन हामी त्यहाँभित्र सिक्छौँ। अनि हामी त्यो चर्चभित्र पाप गर्न म अब गर्दिनँ भनेर छनौट गर्छौँ र जे कुरा परमेश्वरले भन्नुहुन्छ त्यो कुरा म गर्छु भन्न सिक्छौँ।
we walk in account.
एक अर्कासँगको होइन त्यो जवाफदेहिताको सम्बन्धभित्र आउन सक्छौँ चर्चमा। हामी चर्चभित्र एउटाले अर्कोलाई चुनौती दिने काम र विश्वासमा निरन्तरता दिने काम गर्न सक्छौँ। अनि तपाईँको र मेरो चर्चको त्यो भनौँ न जमघट चाहिँ एउटाले अर्कोलाई हौसला दिने, उत्साह दिने, चुनौती दिने त्यो प्रकारको अनि दया प्रकट गर्ने हुनुपर्छ। अनि नयाँ करारमा हामी हेर्छौँ भने चर्चलाई प्रोत्साहन दिने धेरैवटा कुराहरू छन्। म तपाईँहरूलाई थोरै केही पढ्न चाहन्छु। एउटाले अर्कोलाई होइन, तिमीहरूले चाहिँ एउटाले अर्कोलाई सान्त्वना देऊ, एउटाले अर्कोलाई प्रोत्साहन देऊ, एउटाले अर्कोलाई सेवा गर, एउटा अर्कोको अधीनमा बस, एउटाले अर्कोलाई सिकाओ, एउटाले अर्कोको निम्ति प्रार्थना गर, एउटाले अर्कोलाई क्षमा गर, एउटा अर्को प्रति कृपालु र दयालु हो।
Be
हेर्नुस् त, चर्चभित्रको यति धेरै महत्त्वपूर्ण संगति अन्त हामी कहाँ पाउन सक्छौँ?
one
अनि जब तपाईँ र म चर्चभित्र यो किसिमको नयाँ जीवन सँगै जिउन सिक्छौँ, वास्तवमा हामीले सबैभन्दा आश्चर्य लाग्दो संगति चर्चभित्र हामी गर्न सिक्छौँ। अनि मण्डली चाहिँ वास्तवमा आउने पुस्ताको लागि पनि महत्त्वपूर्ण छ, किनभने जुन संसारमा तपाईँ र म जिउँछौँ यो चाहिँ अँध्यारोले भरिएको संसार हो।
full of wicked
यहाँनिर चाहिँ सबै किसिमका दुष्टता र सबै किसिमका खराबीहरू छन्। अनि तपाईँलाई थाहा छ, संसारमा चाहिँ भनौँ न परमेश्वरीय मूल्य मान्यताहरूको अभाव पनि छ त्यहाँ। अनि कहिलेकाहीँ होइन हामीले यो बुझ्नुपर्छ, चर्च चाहिँ हाम्रा केटाकेटीहरूले सुसमाचार सुन्ने ठाउँ पनि हो। अनि तिनीहरूले चर्चभित्र रूपान्तरित भएको जीवन कस्तो हुन्छ भन्ने कुरा चर्चभित्र देख्न सक्छन्, सिक्न सक्छन्। अनि तिनीहरू चाहिँ चर्चभित्र भनौँ न मेन्टोरिङ पाउन सक्छन् र परमेश्वरको मार्गमा सिकाइ सिक्न सक्छन्। अनि तिनीहरू चाहिँ चर्चभित्र आफ्ना वरदानहरूमा विकास हुन सक्छन् र प्रभुको सेवा गर्नका लागि अगाडि बढ्न सक्छन्। अनि म विचार गर्दछु, म एउटा बुवाको रूपमा वास्तवमा भन्नुपर्दा बालबालिका छोराछोरीहरूको निम्ति चर्च के हो भन्ने कुरा बुझ्न सक्छु।
in
विशेष गरी जुन किसिमको समुदायमा हामी छौँ अनि त्यो चाहिँ बालबालिकाहरूको निम्ति अति महत्त्वपूर्ण छ। फेरि अनि तपाईँलाई थाहा छ, चर्च चाहिँ हराएकाहरूको निम्ति पनि महत्त्वपूर्ण छ, जसले अहिलेसम्म ख्रीष्ट येशूलाई चिन्न सकेका छैनन्।
the
किनभने चर्चले चाहिँ ख्रीष्ट येशूका एकदमै इमान्दार साक्षीहरू हुनका लागि आदेश पाएको छ। हाम्रो वरिपरि जो मानिसहरू निराश भएर जिरहेका छन्, हराइराखेका छन्, तिनीहरूको निम्ति आशा हो चर्च चाहिँ। तपाईँ र मैले सुसमाचार प्रचार गर्नको निम्ति आशा हो चर्च चाहिँ। अनि जो मानिसहरूले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता बनाएका हुन्छन्, तिनीहरूलाई स्वीकार गर्नको लागि पनि चर्चको महत्व छ, आवश्यकता छ। हेर्नु त, मण्डलीले नयाँ सदस्यहरूलाई परमेश्वरको परिवारमा स्वीकार गर्नु कति ठुलो सौभाग्य छ। अनि परमप्रभु परमेश्वरले त्यो एउटा नयाँ परिवारमा होइन कसरी जिउने भनेर सिकाउनु हाम्रो निम्ति सौभाग्य छ। अनि अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको निम्ति चर्च महत्त्वपूर्ण छ। वास्तवमा परमप्रभु परमेश्वरले चर्चलाई उहाँको त्यो भनौँ न प्रतिरूप धारण गर्नका लागि उहाँले चुन्नु भएको छ। अनि परमेश्वरले चर्चलाई चाहिँ त्यो डाँडामा राखिएको त्यो होइन प्रकाश हुनलाई, बत्ती हुनलाई चुन्नु भएको छ। अनि तपाईँ र मलाई चर्चलाई उहाँले पृथ्वीका नुनहरू हुनलाई चुन्नु भएको छ।
he has
अनि उहाँले चाहिँ तपाईँलाई र मलाई उहाँसँगको साझेदारीमा सेवा गर्नको लागि बोलाउनु भएको छ कि हाम्रो वरिपरिको संसारलाई हामी परमेश्वरको महिमा प्रकाशित गर्न सकौँ। कारणले गर्दाखेरि पनि हामीले बुझ्नुपर्छ परमेश्वरको निम्ति चर्च महत्त्वपूर्ण छ। कारण प्रभुमा दाजुभाइ तथा दिदीबहिनीहरू, मण्डलीलाई प्रेम गर्नुहोस्। परमेश्वरको बगाललाई निरन्तर रूपमा गोठालोपनको जिम्मेवारी पूरा गर्नुहोस्। तपाईँको जिम्मेवारीमा दिइएको बगाललाई हेरचाह गर्नुहोस्। अनि तर पत्रुसले यहाँनिर वचनमा कतिपटक दुःखका कुराहरू पनि हामीलाई सम्झाउँछन्। अनि म तपाईँलाई पहिलो पत्रुस 5:8 र 9 पनि पढ्छु। यहाँनिर उनले भन्दछन्, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। अनि तपाईँ र म परमेश्वरको बगालका गोठालाहरूको रूपमा तपाईँ र म धैर्यवान र आत्मसंयमी हुनुपर्छ भन्ने कुरा उनले सिकाउँछन्। किनभने हाम्रो शत्रु चाहिँ आफ्नो भोजन बनाउन खोजिरहेको छ तपाईँलाई र मलाई। उसले चाहिँ कसलाई खाउँ कसलाई निलौँ भनेर उसले खोजी हिँडेको छ। यसकारण लिडरहरू तपाईँहरूले यो कुरा ध्यान दिनुपर्छ। यदि हामीले ध्यान दिएनौँ भने उसले खाने भोजनको मेनुभित्र तपाईँ र म परेका हुन्छौँ। तपाईँको चर्च शैतानको अथवा शत्रुको त्यो मेनुभित्र भनौँ न कसलाई खाउँ र निलिहालौँ भनेर खोज्दै गर्दा त्यो मेनुभित्र तपाईँको र मेरो चर्च पर्दछ। सचेत रहनुपर्छ, हामी जागा रहनुपर्छ। त्यही भएर किनभने ऊ चाहिँ कसलाई खाउँ र कसलाई निलौँ भनेर ऊ चाहिँ गर्जिरहेको छ। अनि ऊ चाहिँ एकदमै त्यो चलाकपूर्ण तरिकाले काम गरिरहेको छ। अनि ऊ चाहिँ होइन एकदमै पक्रिनलाई, झम्टिनलाई ठिक समयको ठिक मौकाको खोजीमा छ ऊ चाहिँ। अनि ऊ चाहिँ चोर्न चाहन्छ, मार्न चाहन्छ र नाश गर्न चाहन्छ। पत्रुसले यहाँनिर तपाईँ र म चाहिँ दरिला भएर त्यसको विरोध गर्नलाई भन्दछन्। म तपाईहरुलाई एउटा घटना बताउन चाहन्छु। जति बेला हैन हाम्रो एउटा भनौँ त्यो सिंह जस्तोले हाम्रो चर्चलाई कसरी आक्रमण गर्यो।
16 years ago, I had only been pastoring in the church for less than 2 years.
16 वर्ष अगाडितिर म चर्चमा पास्टर सेवकाईमा प्रवेश गरेको भर्खरै 2 वर्ष जति भएको थियो।
The church was growing. We had just started a second service.
Church वृद्धि हुँदै थियो। हामीले मण्डलीमा दोस्रो सेवा भर्खरै सुरु गरेका थियौँ।
On the outside, everything seemed like it was going really well.
अनि बाहिरपट्टिबाट यसो हेर्दाखेरि चर्चमा सब कुरा राम्रो छ जस्तो देखिन्थ्यो,
But something was happening that we did not see.
तर केही कुरा भइराखेको रहेछ जो हाम्रो दृष्टिमा परेको थिएन।
And I wonder if we would have been alert, we would have seen it.
तर मलाई विचारमा आयो, यदि हामी सचेत भएको भए हामी हैन त्यो कुरा जान्न सक्थ्यौँ।
A man who volunteered with the children's ministry
अनि एकजना व्यक्ति जो बालबालिकाहरूको सेवकाईको जिम्मेवारीमा हुनुहुन्थ्यो,
was secretly sexually abusing children from our church.
अनि उहाँले चाहिँ कसैलाई थाहा नपाउने गरी ती बालबालिकाहरूलाई यौन हिंसा गरिराखेका रहेछन्।
He had children the same age. He had his own children the same age.
अनि उहाँका पनि आफ्ना छोराछोरीहरू थिए, त्यही बालबालिकाहरू जत्तिकै उमेरका आफ्नो चर्चमा।
And so when his children had friends over, he would do things to the friends in secret.
अनि त्यसपछि जब उहाँको छोराछोरीले अरूहरूलाई साथी बनाउँथे, अनि बिस्तारै बिस्तारै ती व्यक्तिहरूलाई प्रयोग गरेर उनले चाहिँ आफ्नो शिकार बनाउँथे।
Finally, he got caught.
अनि एक दिन त्यो कुरा पत्ता लाग्यो।
It affected many, many families in our church.
त्यो घटनाले गर्दा हाम्रो चर्चको धेरैवटा परिवारहरूलाई असर पार्यो।
We heard about one family,
हामीले एउटा परिवारको बारेमा सुन्यौं, त्यसपछि अर्को परिवारको बारेमा सुन्यौं,
and then another family. And before long, it was 8 families.
त्यसपछि हुँदै गर्दा 8वटा परिवारका कुराहरू सुन्यौं।
This had been happening not at our church, but to our church.
अनि यो चाहिँ केवल हाम्रो चर्चमा मात्र भएको थिएन, पुरै चर्चलाई यो भएको कुराहरू थाहा हुँदै गयो।
And things got really ugly at the church.
अनि चर्चभित्र यो कुराले साह्रै नराम्रो अवस्था सिर्जना गर्यो।
Parents got really angry.
अनि जुन छोराछोरीहरूलाई त्यो व्यक्तिले त्यसो गरिरहेका थिए, उहाँको त्यो छोराछोरीहरूको आमा बुवाहरू यो कुराबाट साह्रै रिसाए।
Accusations were made against the leaders.
अनि बिस्तारै बिस्तारै यसको दोषारोपण चर्चका अगुवाहरूलाई हुन थाल्यो।
Gossip was rampant throughout the church.
अनि चर्चभरि नै अब यस विषयमा थुप्रै भनौँ न कुरा काटिन थाल्यो।
People were hurting one another.
अनि चर्चभित्र मानिसहरूले एउटाले अर्कोलाई चित्त दुखाउन थाले।
150 people left the church almost overnight.
अनि एकै दिनमा झन्डै 150 जना भन्दा बढी मानिसहरूले हाम्रो चर्च छोडेर गए।
Nobody trusted anybody.
कसैले पनि कसैलाई भरोसा गर्न सकेन त्यहाँ।
We were hurting.
अनि यो कुराले हामीलाई साह्रै नै दिल दुख्यो, मन दुख्यो।
And I said, God, I left my job in engineering for this.
अनि प्रभुलाई मैले भने, प्रभु मैले इन्जिनियरको पेसा छोडेर तपाईँको सेवा गर्न आएको यही दिन देख्नलाई हो।
I was hurting.
अनि मलाई यो कुराले साह्रै मन दुख्यो।
And I had a moment that I believe every one of us must have at some point in our life.
अनि मलाई त्यो किसिमको परिस्थिति आइपरेको थियो सेवकाईमा। अनि म विश्वास गर्छु हुनसक्छ मण्डलीका पास्टरलाई सेवकाईको क्रममा कहीँ न कहीँ यस्ता किसिमका पीडादायी परिस्थितिहरू आउन सक्छन्।
I found a place to pray where I was all alone,
अनि मैले एउटा यस्तो ठाउँ फेला पारेँ हैन, जहाँनिर म एक्लै बसेर प्रभुसँग प्रार्थना गर्न सक्थेँ।
and I began to pour out my heart to the Lord.
अनि त्यसपछि मैले मेरो हृदय परमेश्वरको अगाडि पोखाउन थालेँ।
God, why is this so hard?
प्रभु, यो किन यति धेरै कठोर भएर गइराखेको छ यो परिस्थिति?
How did this happen?
प्रभु, यो कसरी यस्तो हुन सक्यो?
Why is everybody so mad at me? I didn't do it.
प्रभु, किन मानिसहरू म प्रति यति धेरै पागलपना प्रस्तुत गरिरहेका छन्? किनभने त्यो गर्ने म होइन।
God, it hurts so bad, I want to quit.
प्रभु, यो यति धेरै दुःखदायी र पीडादायी छ, म अब यो जिम्मा छोड्न चाहन्छु।
And when I said that word, I felt the voice of the enemy saying, do it.
अनि त्यसपछि म त्यसो भन्दै गर्दाखेरि मैले शत्रुको एउटा आवाज सुने, हो तिमीले छोडिदेऊ भन्ने आवाज मैले सुने।
Go ahead and quit.
हो छोडिदेऊ, यो जिम्मेवारी छोडिदेऊ भन्ने आवाज मैले सुने, जुन शत्रु मसँग बोलिरहेको थियो।
And at that moment, I had a choice if I would agree or disagree with the enemy.
अनि त्यति बेला मलाई ठिक किसिमको छनौट गर्ने समय थियो, म शत्रुले भने जस्तै गर्ने वा शत्रुले भने जस्तो नगर्ने।
And something rose up from inside of me.
अनि म भित्रबाट केही कुराहरू बिस्तारै माथि उठ्यो।
I said, I will not quit.
अनि मैले भने, म छोड्ने छैन, म छोड्ने छैन।
I will not quit.
मैले भने, म छोड्ने छैन।
I will not quit. Devil, you will not win.
मैले भने, शैतान तैँले जित्ने छैनस्।
You will not have the last word in my life and my calling.
मेरो जीवन र मेरो बोलावटमा तैँले कुनै कुरा बोल्न पाउने छैनस्। मैले भने।
You will not have the last word in my church.
अनि तैँले मेरो चर्चमाथि कुनै कुरा बोल्न पाउने छैनस्। मैले भने।
And I yelled at the devil until I could yell no more.
अनि साँच्चै नै मैले शत्रुलाई, शैतानलाई यस्तोसँग चिच्याएँ, त्योभन्दा पछाडि म धेरै चिच्याउन सकिनँ।
And I knew in that moment that I would never quit the ministry.
अनि मैले त्यति बेला महसुस गरेँ, म सेवकाईलाई कहिल्यै पनि छोड्ने छैन।
I knew in that moment that I was called and that I would always be called.
अनि मैले त्यो घडी थाहा पाएँ, म परमेश्वरको सेवाको निम्ति बोलाइएको छु र म मेरो जीवनभरिको निम्ति बोलाइएको हुँ।
And I learned in that moment how to resist the enemy.
अनि त्यो किसिमको एक्लो घडीमा शत्रुलाई कसरी विरोध गर्ने भन्ने कुरा मैले सिकेँ प्रियहरू।
God did something in me that night.
परमप्रभु परमेश्वरले त्यो रात मेरो जीवनमा केही काम गर्नुभयो।
The church recovered.
मण्डली फेरि पुनर्स्थापित हुँदै गयो।
7 years later, I became the lead pastor.
अनि 7 वर्ष, त्यसको 7 वर्ष पछाडि म चर्चको मुख्य पास्टर बने।
And over the next 7 years, the church began to grow and to thrive again.
अनि त्यसको 7 वर्षपछि फेरि चर्च वृद्धि हुन थाल्यो, चर्चमा धेरै प्रभुको कामहरू हुन थाल्यो।
And then COVID happened.
अनि त्यसपछि कोभिड आयो, तपाईँलाई थाहा छ।
And we got to do it all over again.
अनि त्यसपछि चर्चलाई हामीले एकपल्ट फेरि पुनर्जागृत गराउनु पर्ने भयो।
And something rose up in me again.
अनि फेरि मेरो हृदयमा केही कुरा जाग्न थाल्यो, म छोड्ने छैन,
I will not quit. I will not stop loving this church.
म यो चर्चलाई प्रेम गर्न छोड्ने छैन,
I will not stop giving my heart to this church.
म यो चर्चको निम्ति मेरो हृदय दिन छोड्ने छैन,
I'm not walking away from this church or these people.
म यो चर्चबाट यी मानिसहरूबाट टाढा जाने छैन। मैले भन्न थालेँ।
God, for as long as you call me here, I am here.
मैले भने, प्रभु तपाईँले जहिलेसम्म मलाई यहाँ रहन बोलाउनुहुन्छ म यही मानिसहरूका बीचमा भइरहनेछु।
Leaders, love the church.
यसकारण प्रभुका दासहरू, प्रभुका सेवक सेविकाहरू, चर्चलाई प्रेम गर्नुहोस्, परमप्रभुको बगाललाई हेरविचार गर्नुहोस्, त्यो बगालको निम्ति निरन्तर रूपमा लडन्त लड्नुहोस् अनि तपाईँले कहिल्यै पनि नछोड्नुहोस्।
Care for the flock. Fight for them. Don't quit. Love the church.
मण्डलीलाई निरन्तर रूपमा प्रेम गरिरहनुहोस्, आफ्नो बगालप्रति विश्वासयोग्य भइरहनुहोस्।
Be faithful. What time are we supposed to be done?
We have time.
Well, just give me a time here.
Yeah.
4?
Maybe 7 minutes.
7 minutes, okay.
Because he's so excited and ending the message. So 7 minutes, 4 minutes bonus to you.
4 minutes bonus. I think I've made my point.
म आशा गर्छु मैले आज यो अन्तिम सन्देश तपाईहरूलाई मैले जे कुरा बताउनु पर्ने थियो मैले बताएको छु।
God has called us to love the church.
परमप्रभुले हामीलाई चर्चलाई प्रेम गर्न बोलाउनु भएको छ।
Learn what it means to shepherd the flock that God has given you.
परमेश्वरले तपाईँको जिम्मेवारीमा दिनुभएको बगाललाई निरन्तर रूपमा गोठालोको भूमिका निर्वाह गर्नु भनेको के हो, सिकिरहनुहोस्।
Humbly serve them like Jesus did as he washed disciples' feet.
अनि येशू ख्रिस्टले जसरी यस पृथ्वीमा हुँदा आफ्ना चेलाहरूको गोडा धुनुभयो नम्रतापूर्वक, तपाईँ लिडरहरूले पनि आफ्नो चर्चलाई त्यसै गरी सेवा गर्नुहोस्।
Work to keep unity by keeping your church fellowship centered on the gospel.
अनि तपाईँको चर्चलाई निरन्तर रूपमा एकतामा राख्दै परमेश्वरको सुसमाचारलाई केन्द्र बिन्दुमा राखेर चर्चलाई एकतामा राख्नुहोस्।
And give yourself to them sacrificially.
अनि साँच्चै नै आफैलाई मण्डलीको निम्ति बलिदानिक पूर्वक चढाउनुहोस् प्रिय लिडरहरू।
Follow the example of the good shepherd who lays down his life for his sheep.
अनि तपाईँले त्यो मूल गोठालो येशू ख्रिस्ट जसले आफ्नो जीवन बगालको निम्ति अर्पण गर्नुभएको छ, उहाँको उदाहरणलाई पछ्याउनुहोस्।
And as we finish, I want to do something that will require courage for some of us.
अनि आज म तपाईँहरूको बीचमा एउटा काम गर्न चाहन्छु जो गर्नको निम्ति तपाईँहरूमध्ये कतिजनालाई सायद साहसको खाँचो पर्छ।
I got a message from my wife this morning. She felt a prophetic word for our gathering.
अनि आज बिहान मेरो श्रीमतीले एउटा सन्देश पठाइन्, जुन सन्देशमा उनले अगमबाणीय बोझ महसुस गरेकी छिन्।
And at first I wasn't sure if I understood what the word meant or how it applied.
अनि उहाँको श्रीमतीले पठाएको सन्देशको त्यो शब्दहरू सुरुमा उहाँले बुझ्न सक्नु भएन के यो कुरा यहाँको सन्दर्भमा सापेक्षिक हुन सक्छ भनेर मैले विचार गरेँ।
But I think for some of us it has everything to do with our ability to love the church.
तर हामी सबैजनाले हाम्रो मण्डलीलाई प्रेम गर्ने कुरामा हाम्रो क्षमताले भ्याएसम्म सायद गरिरहेका हुन सक्छौँ।
She said, I have this phrase in my head and I just can't get rid of this phrase.
अनि उहाँको श्रीमतीले भन्नुभयो, मेरो मनमा केही शब्दावलीहरू, शब्दहरू आएका छन् जुन शब्दहरू म त्यत्तिकै जान दिन सकिनँ, उहाँले भन्नुभयो।
And the phrase was, the smell of death. The smell of death.
अनि त्यो शब्द चाहिँ थियो मृत्युको गन्ध भन्ने।
She said, there's a smell of death in the air.
अनि उहाँले भन्नुभयो त्यो हावामा त्यो मृत्युको गन्ध छ भनेर उहाँले भन्नुभयो।
And I said, God, what does this word mean?
अनि त्यसपछि मैले भने, प्रभु यो शब्दको अर्थ के हो?
And I feel like God said that that means that there are some unresolved things in some of our hearts.
अनि त्यसको अर्थ चाहिँ के हुन सक्छ भने हामीहरूमध्ये कतिजनाको हृदयहरूमा हामीले होइन व्यवस्था गरेका, त्यत्तिकै छोडिदिएका कतिपय कुराहरू छन्।
Some of us, our hearts have been poisoned,
हामीहरूका कतिपयका हृदयहरूमा विष भरिएको छ
and our hearts need to be healed,
अनि हामीहरूको हृदय वास्तवमै निको हुनु परेको छ।
because if we don't, we're going to experience a death in our life.
किनभने यदि हामीहरू निको पारिएनौँ भने हामीले हाम्रो जीवनमा मृत्युको अनुभव गर्नेछौँ।
Let me tell you what I mean.
यसको अर्थ के हो म तपाईँहरूलाई बताउन चाहन्छु।
I believe these are things that affect our ability to love the church.
अनि म यो विश्वास गर्छु तपाईँ र मैले हाम्रो चर्चलाई प्रेम गर्ने कुराको निम्ति यी कुराहरूले पक्कै पनि असर पार्छन्।
Things like bitterness.
जस्तै उदाहरणको लागि तितोपना।
Some of us are dealing with bitterness towards the church.
हामीहरूमध्ये कतिजना चर्चप्रतिको तितोपना बोकेर हिँडेका छौँ।
And if we don't get healed, it's going to produce death in your life and your ministry.
अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि हामी त्यो तितोपनादेखि हामी छुटकारा पाएनौँ भने तपाईँ र मेरो जीवनमा अनि चर्चमा त्यसले मृत्यु ल्याउन सक्छ।
Some of us are dealing with resentment towards the church.
हामीहरूमध्ये कतिजना होइन चर्चप्रति यो रिसेन्टमेन्टलाई नेपालीमा के भन्ने, बदलाको भाव बोकेर हामी हिँडिराखेका छौँ।
Or maybe you feel resentment towards a church leader or a past leader.
हुनसक्छ तपाईँले आफ्नो चर्चको कतिवटा लिडरहरू अथवा विगतमा हुनुभएका लिडरहरूप्रति बदलाको भाव बोकेर हामी हिँडिराखेका छौँ।
Some of us have a poison of insecurity,
हामीहरूमध्ये कतिजनाको हृदयमा पुरै असुरक्षितपना भरिएर हामी बोकेर हिँडिराखेका छौँ।
or you've lost your confidence.
हुनसक्छ हामीहरूमध्ये कतिजनाले निश्चयता गुमाएर हिँडेका छौँ।
Some of us have pride in our hearts that needs to be dealt with.
अनि हामीहरूमध्ये कतिजनाको हृदयहरूमा यति धेरै घमण्ड बोकेर हामी हिँडिरहेका छौँ जो हामीले समयमै त्यसको निराकरण गर्नुपर्छ।
And for me, I have cynicism that I need to work on.
सिनिसिजमलाई नेपालीमा के भन्ने?
It means that I struggle to trust people.
अनि मेरो लागि चाहिँ मैले मेरो हृदयमा मानिसहरूप्रति भरोसा गर्न नसक्ने किसिमको कुराहरू बोकेर हिँडेको छु म चाहिँ।
And it's been a poison that I've been dealing with in my heart.
अनि यदि मेरो हृदयमा भएको यी कुराहरूलाई मैले बेलैमा समयमै निराकरण गरिनँ भने यो विष जस्तै गरी मेरो जीवनबाट अगाडि बढ्छ।
But I believe that God wants to heal us.
तर म यो विश्वास गर्छु परमप्रभु हामीलाई ती सबै किसिमका कुराहरूबाट निको पार्न चाहनुहुन्छ।
He wants to begin to extract these poisons from our heart.
परमप्रभु तपाईँ र मेरो हृदयबाट यी कुराहरू निकाल्न चाहनुहुन्छ।
He wants to inject us with the healing medicine for our hearts.
अनि परमप्रभुले तपाईँको र मेरो हृदयलाई निको पार्नको निम्ति औषधिजन्य कुराहरू राखिदिन चाहनुहुन्छ।
Church, we must find healing or we will experience death of vision and death of ministry.
यसकारण प्रभुका जनहरू हामीले त्यसको निराकरण पत्ता लाउनै पर्छ, नत्र भने हाम्रो दर्शनको मृत्यु, हाम्रो आशाको मृत्यु, परमप्रभुको मण्डलीप्रतिको हाम्रो जोशको मृत्यु हामी निरन्तर रूपमा प्राप्त गर्दै जान्छौँ।
So what a better way to end a conference
यस कारणले गर्दाखेरि हाम्रो सम्मेलनलाई अन्त्य गर्ने उत्तम तरिकाहरू के हुन सक्छ?
than asking God to heal the deep wounds in our hearts.
अनि हाम्रा हृदयभित्र भएका अति गहिरा घाउहरूलाई प्रभु निको पार्नुहोस् भनेर अन्त्य गर्नु सायद।